मिति 2075 साल फागुन 22 गते हामी नर्मल हाम्रो रेगुलर चेक जाँच जुन हुन्थ्यो त्यही चेक जाँचको क्रममा हामी चिसापानीमा चेक जाँच गर्दै थियौँ। त्यो चेक जाँचको क्रममा चाहिँ 23:30 बजेको समयमा 11:30 बजेको समयमा विशेष सूचना सहित जिल्ला कैलाली लम्कीचुवा नगरपालिका वडा नम्बर 3 चिसापानी प्रहरी चेकपोस्टमा जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 45 को रमेश कुमार सैजूले चलाएको बा 19 स 7413 नम्बरको कार रोकेर चेक जाँच एवं खानतलासी गर्दा उक्त कारभित्र निम्नानुसारको सुनचाँदीको सरसामान ल्याएको अवस्थामा फेला परेको हो र निजलाई सोही अवस्थामा तत्काल नियन्त्रणमा लिई फेला परेका सम्पूर्ण सुन तथा चाँदीका सरसामानहरू कानुन बमोजिम बरामद गरी उक्त सुन चाँदी ओसार पसारमा संलग्न निज कार चालक रमेश कुमार सैजू र जिल्ला कैलाली गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 25 की सीता कुमारी चौधरीलाई पक्राउ गरी अनुसन्धान भइरहेको र निजहरूलाई बरामद सुन चाँदी समेत थप अनुसन्धान तथा कारवाहीको लागि राजस्व अनुसन्धान विभाग मध्य तथा सुदूरपश्चिमाञ्चल कार्यालय कोहलपुर बाँके पठाइने, आजै पठाउँछौँ हामी यसलाई सबै प्रक्रिया पुरा गरेर। यसमा हाम्रो चाहिँ बरामदी सरसामानमा बरामदी मुचुल्कामा उल्लेखित सुन जस्तो देखिने टुक्रा थान 12 को तौल हुन आउने अन्दाजी 2 किलो 232 ग्राम, चाँदीको जस्तो बर्डर भएको काठको फ्रेम 43 थान, चाँदीको जस्तो टिकादानी 12 थान, चाँदीको करुवा थान 10, चाँदीको जस्तो सतपाला थान 7, चाँदीको जस्तो आचमानी थान 32, चाँदीको जस्तो पञ्चपाक थान 32, चाँदीको जस्तो नगसहितको औँठी थान 18, बा 11 च 7413 नम्बरको कार, मोबाइल थान 3। यो मोबाइल चाहिँ हामीले चाहिँ भोलि चाहिँ डिजिटल फरेन्सिक ल्याबमा टेस्ट पनि गर्नुपर्ने हुन्छ। यी सबै हामीले चाहिँ अनुसन्धानको लागि आज राजस्व अनुसन्धान विभागमा पठाउँछौँ। यो उहाँहरूको भनाइअनुसार काठमाडौँबाट ल्याएको भन्नुहुन्छ उहाँहरूले। अब त्यसपछि विस्तृत विवरण त अब उहाँहरूसँग सोधपुछको क्रममा पछि थाहा होला। परीक्षण नगरिकन हामीले डाइरेक्ट भन्न मिल्दैन। हामीले जस्तो भेटियो त्यस्तै अवस्थामा परीक्षण गरेर मुचुल्का गएर राखेर बुझाइदिने हो र परीक्षण पश्चात आउँछ होइन। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब राजस्व अनुसन्धान विभागले परीक्षण पश्चात गर्ने होइन।
बिलहरू
यसमा के छ भने एउटा चाहिँ बिल छ, एउटा बिल कस्तो छ भने 500-500 ग्रामको दुईटा ढिक्काको बिल हो भनेको छ त्यो होइन। तर त्यो बिलमा चाहिँ के छ भने 2.5 केजी, जुन 2 केजी 232 ग्राम भनेको छ नि त्यसको बिल छैन। बाँकी रहेको 1 केजी 232 ग्राम जुन काटिएको सुन छ त्यसको बिल छैन। त्यसको किनभने सुन त्यसरी लिएर आउँदाखेरि कहिले पनि गलाएको अवस्थामा ल्याइँदैन, त्यो बिस्किटकै अवस्थामा ल्याइन्छ किनेर ल्याउँदाखेरि, त्यो चाहिँ नभएको कारणले गर्दाखेरि त्यो बिल छैन त्यसको।
बिलमा सुन भन्ने उल्लेख छ कि के छ?
होइन, त्यो त ब्याङ्कको बिल छ, जुन 1 किलोको चाहिँ 1 किलोको त ब्याङ्कको उ नै छ। एक किलो सुन चाहिँ उहाँले सुरुमा 1 किलो सुन छ भनेर देखाउनु भयो, ल्याउनु भयो होइन। 1 किलो सुनको बिल त आयो नि त। पछि हामीले खोज्दै गर्दाखेरि अर्को सुन भेटियो, 2 किलो, यो बाँकी रहेको 1 किलो 200 है होइन।
इलिगल कति भयो सर? 1 किलो त लिगली रूपमा होला।
अब यो तर यो के हो भन्दाखेरि तस्करीमा के हुन्छ भन्दाखेरि एउटै बिलबाट दुईवटा तिनवटा सामान ल्याउने पनि हुन्छ। अब यो त राजस्व अनुसन्धानले भोलि अनुसन्धान त्यसै थप अनुसन्धानको लागि उहाँ पठाउने हो हामीले होइन। किनभने यसमा ब्याङ्क वित्तीय संस्थाहरूसँग ब्याङ्कसँगको कारोबार समेत हेर्नुपर्ने भएकोले गर्दा चाहिँ यो चाहिँ राजस्व अनुसन्धान भएकोले हामीले त्यसैले हामीले जे जे बरामद भयो हामी सबै सामान मान्छेसहित राजस्व अनुसन्धान विभाग पठाइदिन्छौँ। अन्य सामानको पनि बिल छ, तर के हो त्यो राजस्व अनुसन्धान विभागले हेरेपछि त्यहीँबाट चाहिँ उहाँहरूको सामान यदि लिगल रहेछ भने त्यहीँबाट छुट्छ, इलिगल रहेछ भने त्यहाँबाट कारवाही हुन्छ।
उहाँहरू सुनचाँदी व्यवसायी हो कि पक्राउ परेको?
उहाँको सुनचाँदी व्यवसायी हो, उहाँ यहाँको चाहिँ सुनचाँदी व्यवसाय पसल छ अरे भन्ने सुनेको छ।
यसमा उहाँको यो कुमारी सीता कुमारीको संलग्नता के देखिन्छ?
उहाँ गाडीमा सँगै आउनु भएको थियो। हामीले सोध्यौँ उहाँलाई के हो त यसमा, यो कहाँबाट ल्याएको भन्दाखेरि उहाँले केही बोल्न चाहनु भएन। नभएदेखि त उहाँ निर्दोष हुनुहुन्थ्यो भने त उहाँले केही भन्नुहुन्थ्यो होला नि त, उहाँले केही भन्नु भएन। त्यसैले हामीले अब यसमा चाहिँ उहाँमाथि अनुसन्धान राजस्व अनुसन्धान विभागले गएर उहाँ कतिको दोषी हो थाहा पत्ता लगाउने काम त्यहीँबाट हुन्छ। अहिले अनुसन्धान नभइकन कसरी भन्ने, भर्खर पक्राउ परेको छ, अनुसन्धानै भएको छैन। सुनको मात्रै मूल्य अन्दाजी लगभग सुनको मात्रै मूल्य चाहिँ लगभग 1.5 करोड जति हुन आउँछ, अलिअलि तल अलिकति कम होला। चाँदीको चाहिँ टेन्टेटिभ त्यति हामीले हिसाब गरेका छैनौँ।
हामीले जस्तो छ त्यस्तै बुझाइदिन्छौँ, त्यहाँ राजस्व अनुसन्धान विभागले गर्छ। होइन, अब यो भेटिएको छ, अब त भेटिने बित्तिकै यो ट्रान्जिट पोइन्टै हो भनेर भन्ने अवस्था पनि छैन, तर नभेटिएको पनि होइन, किन भेटिरहेछ, व्यवसायिकै हातबाट भेटिएको छ। किन योभन्दा अगाडि क्यारिङ गर्ने मान्छेलाई पक्राउ पर्थ्यो, यो पल्ट त व्यवसाय गर्ने मान्छे, पसलवाला मान्छे नै फेला परेको छ। भनिसकेपछि यसलाई त हामीले अहिले अनुसन्धान गरिरहेको, हामी थप अनुसन्धान गर्छौँ यस विषयमा, हामी पनि गर्छौँ। यो राजस्व अनुसन्धानमा पठाएपछि पनि हामी हाम्रो लेभलबाट गर्ने अनुसन्धान हामी थप गर्छौँ यस विषयमा।
चाँदी चाहिँ कति हो सर? चाँदी कति हो?
चाँदीको एक्ज्याक्ट अमाउन्ट चाहिँ हामीले नपिसकेको अवस्था छ।
लगभग 10 किलो छ।
10 किलो।
नागरिक लेभलबाट सूचना, किन पुलिसले गर्दो रहेछ, अनि अर्को कुरा सूचना दिने मान्छेकै चाहिँ गोपनीयता भङ्ग गरिदिने पुलिसले भएपछि नआउने रहेछ, र गोपनीयता कायम गरिदिएपछि अहिले मलाई डाइरेक्ट फोन आउँछ क्या, मलाई फोन आएपछि मलाई कसैलाई थाहा हुँदैन।
सूचना त पहिला पनि आउने, अब त पुलिसले बिचमै सूचना दिएर पनि काम थिएन।
हो, हिजोको कुरा गरौँ न, हिजो राति म दिनभरिको थकाइ, मेरो ढाड हल्का ढाडको प्रब्लम भइरहेको थियो, ढाड दुखिरहेको थियो दिनभरिको। उसपछि म सुत्छु भनेर मैले इभन सेटमा सञ्चारलाई भनिसकेको थिएँ, मलाई सेटमा कल नगर्नु है, इमर्जेन्सी पऱ्यो भने मात्रै गर्नु, नभए नगर्नु भनेको थिएँ मैले। अनि त्यो भइसकेपछि मलाई फोन आयो, फोन आउने बित्तिकै मैले तुरुन्तै म त्यहाँबाट मैले लुगा लगाएँ, म हिँडेँ। म त्यही भएर मैले ढाडको प्रब्लम पनि राति 4 बजेमा म आफै गएको त्यहाँ, किनभने गोपनीयता पनि राखिदिनुपर्छ र यस्तो मेजर अपरेसनमा चाहिँ म आफै जान्छु जहिले पनि। राजस्व अनुसन्धानमा पठाइसकेपछि त यसको बालको खाल निकालिन्छ, त्यसदेखि बाहेक हामी थप हामी पनि अनुसन्धान गर्छौँ यो विषयमा।